नमस्कार, कार्यक्रम वैभव वीरगञ्जमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। यस कार्यक्रममा हामी मध्य प्रदेशको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका विविध गतिविधि, योजना र उपलब्धिहरू तपाईहरुमाझ प्रस्तुत गर्ने गर्दछौँ। महानगरपालिकाले गरेका विकास निर्माणका कार्यहरूको जानकारी जनतासम्म पुर्याउने र स्थानीयवासीका गुनासो, सुझाव तथा चासोलाई सरोकारवाला निकायसम्म जोड्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको अङ्कमा हामी वीरगञ्ज महानगरपालिकाले अघि सारेको महत्वाकांक्षी योजना अन्तर्गतको फोहोर व्यवस्थापनको विषय प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिका क्षेत्र कुनै समय फोहोरको सहरको रूपमा परिचित थियो, तर जब देशमा सङ्घीयता आयो त्यस पश्चात आएको स्थानीय सरकारले वीरगञ्जलाई सफा सहरको रूपमा परिणत गर्न सफल बनेको छ। यति बेला स्वच्छ, सफा र व्यवस्थित सहरका रूपमा स्थापित वीरगञ्जमा फोहोर मैला व्यवस्थापनको क्षेत्रमा महानगरपालिकाले गरेको योजनाबद्ध प्रयासहरूको विषयमा समेटिएको यो रिपोर्ट हेरौँ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले स्थानीय सरकार आएपछि मुहार फेरेको छ। कुनै समय फोहोरको सहर भनेर परिचित वीरगञ्ज महानगरपालिका अहिले स्वच्छ र सफा सहरको रूपमा परिणत भएको छ। विशेष गरी स्थानीय सरकार आएपछि वीरगञ्ज महानगरपालिकामा फोहोर व्यवस्थापनको क्षेत्रमा महत्त्वपूर्ण काम भएका छन्। आर्थिक नगरीको महत्त्वपूर्ण क्षेत्र मानिने वीरगञ्जलाई नेपालको प्रवेशद्वार भनेर पनि चिन्ने गरिन्छ। विशेष गरी स्थलमार्ग हुँदै भारत लगायतका मुलुकबाट नेपाल प्रवेश गर्ने एउटा मुख्य नाका भएकाले पनि वीरगञ्जको समग्र समृद्धिमा स्थानीय सरकारले विशेष ध्यान दिएको हो। महानगरपालिकाले फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउन मोबाइल एप समेत सञ्चालन गर्दै आएको छ, जुन एपबाट नागरिकहरूले फोहोर व्यवस्थापन समस्या सजिलै रिपोर्ट गर्न सक्नेछन् भने जुन एपमा नागरिकले फोहोर सम्बन्धी समस्या सजिलै रिपोर्ट गर्न सक्नेछन् भने यसले फोहोर व्यवस्थापनको डेटा सङ्कलन र विश्लेषण गर्न समेत टेवा पुगेको छ।
अरू ठाउँको कुरा भन्दा पनि हाम्रोमा के छ भने बिहान 6 बजेदेखि नै, अझ 5 बजे भनौँ, 5 बजेदेखि नै हाम्रो सरसफाइको कार्यक्रम सुरु हुन्छ हेर्नुहोस्। अनि डोर टु डोर हाम्रो जसमा जहाँनिर जुन साधन जाने अवस्था छ, ट्र्याक्टर जाने अवस्था छ भने ट्र्याक्टर जान्छ, नभए ठेलागाडी जाने भने ठेलागाडी जाने, जहाँनिरसम्म भनेको प्रत्येक डोर टु डोर हाम्रो त्यहाँ पुग्छ र घरधनीले चाहिँ आफ्नो फोहोर चाहिँ त्यो भेहिकलमा चाहिँ राखिदिनु पर्ने हुन्छ। यदि त्यो राखिएन भनेपछि त्यो फोहोर फेरि घरधनीले आफ्नै भित्र राख्नुपर्ने हुन्छ भोलिको लागि। अब त्यो उहाँहरूलाई पनि एउटा टाइम टेबलको सेड्युल पनि एउटा चाहिँ दियो। अर्को कुरो चाहिँ फोहोर चाहिँ यो अनुशासित पनि काम गर्ने, अर्को कुरा चाहिँ नियमित पनि हो भन्ने कुरा पनि देखायो। दोस्रो कुरा हामीसँग ल्यान्डफिल साइट पनि छ, त्यो ल्यान्डफिल साइटसम्म हाम्रो त्यो केरियरले चाहिँ लगेर त्यहाँ राख्छन्, त्यो त्यहाँनिर मल पनि बनाउने कामहरू भइरहेको छ। अझ त्यसमा हामीले हस्पिटल भनौँ न त्यो वेस्ट म्यानेजमेन्टको पनि त्यहाँनिर प्लान्ट छ, त्यसमा गरिरहेको छौँ। अहिले फर्दर हामीले सूर्य टोबाकोको एउटा कोलाबोरेसनमा त्यहाँनिर लगभग 4 करोडको एउटा अर्को प्लान्ट प्लास्टिक जन्य भनौँ न फोहोरबाट चाहिँ त्यसलाई कसरी रिसाइकल गरेर फेरि चाहिँ त्यो पोलिमरको रूपमा मार्केटिङ गर्ने भनेर चाहिँ अर्को एउटा प्लान्ट त्यहाँनिर बनिरहेको अवस्था छ।
महानगरपालिकाले फोहोर सङ्कलन सेवाको सुधार र निगरानी बढाउनुका साथै सडक एवं सार्वजनिक स्थानहरू नियमित रूपमा सरसफाई गर्दै आएको छ। सहरभरि नियमित रूपमा मुख्य सडक, बजार, सार्वजनिक क्षेत्रहरू र नालीहरू सफा गर्ने व्यवस्था गरिएको छ। यसका लागि महानगरपालिकाले उपकरणसहित पर्याप्त जनशक्ति परिचालन गर्दै आएको छ। त्यसैगरी महानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई जरिवानाको समेत व्यवस्था गरेको छ। विशेष गरी ठूला उद्योग र कल कारखानाहरूमा यसको अभ्यास सुरु गरिएको छ भने फोहोर व्यवस्थापनको नियम पालना नगर्ने सर्वसाधारणलाई समेत जरिवानाको दायरामा ल्याइएको छ। यसबाट महानगरपालिकाले वार्षिक लाखौं राजस्व समेत सङ्कलन गर्दै आएको छ।
हामीसँग लगभग जति सरसफाइ मतलब जुन छ युनिट, त्यो सबै सरसफाइको टिमले चाहिँ काम गर्छ। एक्सन टिम छ हामीसँग, उनीहरूलाई एउटा भेहिकलै दिएका छौँ हामीले। हामी उहाँलाई चाहिँ अथोरिटी नै दिएका छौँ, जहाँनिर फोहोर छ त्यो फोहोरको भोल्युम अनुसार पहिले सम्झाउने बुझाउने, यदि जानी जानी गरेको छैन, साँच्चीकै अन्जानमा गरेको छ भने सम्झाउने, यदि जानी जानी गरेको छ भने त्यसलाई पेनाल्टी पनि गर्ने। तपाईँहरूलाई म जानकारी गराउँ, मोर देन 70 लाख हामीले चाहिँ त्यो पेनाल्टीबाट पनि कलेक्सन गरेका छौँ। त्यसले गर्दाखेरि पनि तपाईँले के छ भनेपछि त्यो अलिकता फोहोरको रूपमा ए फोहोर फाल्यो भने जरिवाना पनि तिर्नुपर्छ भन्ने चाहिँ एउटा जागरुकता आएको छ। र प्रत्येक पसलहरूमा चाहिँ त्यो फोहोरको कन्टेनरहरू राख्ने, फोहोर नफाल्ने र जसको अगाडि फोहोर छ त्यसैले जवाफदेही लिनुपर्छ भन्ने एउटा चाहिँ गएको छ मेसेज। त्यसले गर्दाखेरि अलिकता फोहोर चाहिँ भनौँ न व्यवस्थापन गर्न सफल भएको। यसमा एक्लै वीरगञ्ज महानगरले होइन, सम्पूर्ण यहाँका स्थायी जुन बासिन्दा छन् ती सबै बासिन्दाको सहयोग र सबैको सहयोगबाट चाहिँ सम्भव भएको हो।
महानगरपालिकाले अस्पतालजन्य फोहोर व्यवस्थापनको पक्षलाई पनि प्राथमिकतामा राखेको छ। महानगरपालिकाले यस्ता फोहोरहरूलाई अलग व्यवस्थापन केन्द्र पनि स्थापना गरेको छ।
यता सहरमा आधुनिक फोहोर व्यवस्थापन केन्द्रमा समेत महानगरपालिकाले जोड दिएको छ भने सरसफाई र फोहोर व्यवस्थापन सम्बन्धी सामाजिक जागरुकता कार्यक्रम, स्वयंसेवी तालिम तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सम्झौता गरेर फोहोर व्यवस्थापनमा काम गर्दै आएको छ। महानगरपालिकाको फोहोर व्यवस्थापन सम्बन्धी यी प्रयासहरूले वीरगञ्जलाई सफा, व्यवस्थित र दिगो समुदाय बनाउने दिशामा अघि बढाएको छ। तर अझै केही क्षेत्रमा सुधार र थप संरचनागत व्यवस्थापन आवश्यक देखिएको छ, जस्तै सबै वडामा समान सेवालाई विस्तार र नागरिक सहभागितालाई अझ बलियो बनाउनु पर्नेछ। दर्शकवृन्द, यदि स्थानीय सरकारले पारदर्शी योजना बनाएर दूरदर्शी रूपमा काम गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिन सकेमा सफल हुन सकिन्छ भन्ने स्पष्ट उदाहरण बनेको छ वीरगञ्ज महानगरपालिका। महानगरपालिकाले फोहोर व्यवस्थापनको क्षेत्रमा गरेको योजनाबद्ध प्रविधि मैत्री र कडाइका साथ कार्यान्वयन गराएको प्रयासहरूले सहरको स्वरूपमा परिवर्तन ल्याएको छ। नियमित सरसफाई, जनचेतना अभिवृद्धि, जरिवाना प्रणाली तथा आधुनिक व्यवस्थापन विधिको प्रयोगले वीरगञ्जलाई स्वच्छ, व्यवस्थित र बस्न योग्य सहरको रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। महानगरले यी प्रयासहरूलाई निरन्तरता दिन के कस्ता व्यवस्थापकीय कामहरू गरेका छन् भनेर हामीले महानगरका फोहोर मैला व्यवस्थापन शाखा प्रमुख सर्फुद्दिन मियासँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
हजुरलाई धन्यवाद।
अब वीरगञ्ज महानगरपालिका कुनै समय एउटा फोहोरको सहरको रूपमा परिचित थियो। पछिल्लो समय चाहिँ यो अलिकति व्यवस्थित हुँदै गयो र यसले ठ्याक्कै आफूलाई परिवर्तन गरेको पाइएको छ। खासमा कसरी सम्भव भयो, तपाईँहरूको यो प्रयास कसरी सफल भयो?
विगतमा यो जुन फोहोरको जुन हजुरले भन्नुभयो नि कि डुङ्गुर थियो भनेर, यो कहीँ न कहीँ जनचेतनाको कमी पनि थियो र यो नयाँ नेतृत्व आएपछि जुन कि हाम्रो मेयर साहेब आउने बित्तिकै उहाँले सबैभन्दा फोकस सरसफाइमा दिनुभयो। सरसफाइमा फोकस दिँदाखेरि उहाँले सुरुमा यदि हाम्रो ठेका त थियो सरसफाइको मात्र, तर नाला समेत थिएन। र हाम्रो विगतमा हाम्रो जुन शङ्कराचार्य गेट छ, जुन अहिले हाम्रो सेल्फी पोइन्ट बनाएको छ, हजुरले एकचोटि भिजिट गर्दाखेरि हुन्छ, त्यहाँ त्यो पुलभन्दा कट्ने बित्तिकै हामी पाहुनाहरूले फोहोरले स्वागत हुन्थ्यो। तर यसपालि हामीले एकदम हराभरा बत्ती, झन् अहिले बत्ती र वृक्षारोपण भएछ। हाम्रो यदि त्यो इन्डिया र नेपालको जुन ह्यान्डसेकको फोटो पनि छ, त्यहाँ हाम्रा बाहिरका मान्छेहरू पनि आएर त्यहाँ सेल्फी गरिरहेछन्। त्यो कारणले अहिले पहिलाको तुलनामा एकदम 100% त नभनौँ, किनभने 75%मा हामी पुगेका छौँ। त्यो पनि किनकि आउने बित्तिकै हामी पहिला प्रचार प्रसार गऱ्यौँ। यो फोहोर भनेको हामी मनुष्यको लागि एकदम नराम्रो कुरा हो। यो हामी जति मनुष्यलाई सुत्छ भने पनि सफाइ चाहियो, सुतेर उठ्न बित्तिकै पनि सफाइ चाहियो। सफाइ भनेको हाम्रो निरन्तर चलिरहने कुरा हो। त्यो कारणले हामीले पहिला प्रचार प्रसार गऱ्यौँ। प्रचार प्रसार गर्दा गर्दा एक महिनासम्म प्रचार गऱ्यौँ कि फोहोर भनेको यो तपाईँहरू हाम्रो नगरपालिकाबाट आएका गाडी, ठेला, ट्र्याक्टरमा तपाईँहरू हाल्नुहोस्, राख्नुहोस्, यदि तपाईँ कहाँ समयमा पुगेन भने हामीलाई इन्फर्मस गर्नु, हामी तुरन्तै त्यो कलेक्ट गर्छौँ फोहोरहरू। त्यो गर्दा पनि नमान्नेपछि हामीले एउटा सफा एप भनेको लन्च गऱ्यौँ। जुन सफा एपको मतलब के हो भने कुनै पनि जनताले कहीँबाट पनि फोहोर उठेन एक दिन, उसले फोटो खिचेर त्यो हाम्रो एपमा हाल्ने बित्तिकै हामी एक घन्टामा एक्सन लिएका छौँ। अहिले त्यो सफा एप हाम्रो सुचारू रूपमा चलिरहेछ। त्यो अनुसार पनि हामी गर्दैछौँ। अब पहिलाको हामी मनसाय के थियो भने, जनताको मनसाय के थियो भने यो फोहोर मेरो अधिकार हो, फोहोर गर्ने नगरपालिका, यो सफा गर्ने कसको अधिकार हो? नगरपालिकाको मात्र। नगरपालिकाको हामीले त्यसले जनचेतनामूलक गर्ने फोहोर होइन, फोहोर सफा गर्ने हाम्रो काम हो। हामी फोहोर गर्छौँ भने हाम्रो त्यो सफा गर्ने नगरपालिका भनेको त एउटा हात हो नि। अनि हामी वीरगञ्ज सहरका हामी जनताहरू लाखौँ हात भएको फोहोर एउटा हातले सफा गर्न सक्छ, जबसम्म जनताको साथ सहयोग नभएपछि त हुन सक्दैन। त्यो कारण हामी जनचेतना पनि चलायौँ, हामी सम्झायौँ। त्यो कारण हाम्रो जनताहरू जागरुक भएर त्यसमा उहाँहरू हामीले नगरपालिकाले साथ सहयोग दिनुभएछ।
त्यो पनि अब यहाँ राजनीतिक अफिस भएको हुनाले मैले त कर्मचारी भएर त केही भन्न मिल्दैन, त्यही पनि अब फोहोर गरिदिने ट्र्याक्टर तपाईँको 5 डेगमा ट्र्याक्टर फोहोर उठाएर गइसक्यो भने 5 मिटरमा ट्र्याक्टर छ भने मान्छेहरू के गर्छ, त्यो ट्र्याक्टरमा नफालेर फेरि भुइँमा फालिदिने। तपाईँ हेरिरहेको छ ट्र्याक्टर त्यहाँ छ
अनि तपाईँहरूले सञ्चालन गर्नुभएको सचेतना त प्रभावकारी भएन छ नि त त्यसो भए त।
होइन, त्यो त म हजुरलाई प्रश्न पार्दैछु। त्यो के गर्ने हामीले यही भएन, दण्ड जरिवानाको हामी सुरुवात गऱ्यौँ सुरुमा
जरिवानाको प्रसङ्गहरू अलिक पछाडि झिक्छु। 75% चाहिँ हामीले सरसफाइको अभियानलाई पूर्णता दिइसकेका छौँ भन्नुभएको छ।
छैन।
100% कहिले बनाउनुहुन्छ?
अहिले त हाम्रो एकदम कन्टिन्यू भइरहेछ, किनभने जस्तै हजुरले त यसभन्दा पहिला आउनुभएछ कि छैन, त्यो हाम्रो मितेरी पुल त्यो दुवैतिर एकदम फोहोरको डुङ्गुरै थियो, जो चाहिँ हामीले
देखेको छु, मैले त्यहाँनिर भ्रमण पनि गरेको छु, एकदम धेरै परिवर्तन भएको छ।
एकदम यदि धेरै भन्नाले एकदम हामी 100% भनौँ न त्यहाँको परिवर्तन भएछ। त्यहाँ अब फुलदेखि लिएर वृक्षारोपणदेखि लिएर यदि बिजुली बत्ती हाम्रो नगरपालिकाको सहयोगमा नै हाम्रो त्यहाँ एउटा यदि बिट पुलिस बिट पनि बनिसकेको छ, जसले गर्दा त्यहाँ केही पनि नहोस् भन्ने हिसाबले त त्यो अनुसारले हाम्रो अब नगरपालिकासँग त कम आय स्रोत छन् थियो नि, आय अब सरसफाइमै नै त्यही 24 करोड लाग्ने भएको थियो। त्यो कारणले अब हामी निजी साझेदारीलाई पनि ठेकामा दिएका छौँ जुन सरसफाइ, जुन कि हाम्रो ठुलो नाला र ड्रेन छोडेर अनि गल्ली गल्लीका नाला, साना नाला, ठुला नाला सबै एनके इन्टरनेसनल प्रणालीले फोहोर सफा गर्छ। अनि प्रतिदिन हरेक वार्डमा सरसफाइ को सफाइ गरेर त्यो फोहोर कलेक्सन गरेर ल्यान्डफिल साइटमा लग्छन्। यो कारणले हामीले अनि हाम्रो कार्यालयबाट निर्देशन र मोनिटरिङ भइरहेको छ। जहाँ पनि अलिकति फोहोर देखियो, जहाँ ठेकेदारलाई हामी तुरुन्तै कल गरेर अथवा हाम्रो एप अनुसार एउटा एक्सन टिम पनि हामी बनाएका छौँ। एक्सन टिम भनेको एप छ, त्यसमा हामी हाल्छौँ, त्यो हाम्रो ठेकेदारले तुरुन्तै एक्सन लिएर सफाइ गर्छन्।
कुन कुन नीति बनाएर चाहिँ यसको कार्ययोजना लागू गर्नुभएको छ फोहोर व्यवस्थापनको पाटोमा?
अब फोहोर व्यवस्थापनको कार्यमा हामी एउटा मोनिटरिङ हिसाबले अनि हाम्रो दण्ड जरिवाना पनि लगाएका छौँ। दण्ड जरिवाना नमानेपछि दण्ड जरिवाना पहिला त हामी यो दण्ड जरिवाना भन्नाले हामीले कुनै आय बढाउने मनसायले होइन कि कमसेकम सफाइमा सरसफाइमा तपाईँको परिवर्तन होस् भन्ने हिसाबले। जस्तै हामी बाहिर जान्छौँ, वीरगन्जमा पहिला जता पनि खाएर कागज फालिदिने, हामी त्यही सिमरा कट्छौँ भने चितवनतिर गएपछि एउटा चक्लेट खाएपछि पकेटमा त्यसको रेपर राख्छौँ। त हाम्रो मनसाय के छ, यहाँ हाम्रो दण्ड जरिवाना हुँदो रहेछ, फालिदिएपछि दण्ड जरिवाना हुन्छ। त्यही कारणले त्यो पनि हामीहरू निरीक्षण गरेर अनुभव गरेर हामी त्यो जरिवाना हामी हाम्रो जनप्रतिनिधिज्यूसँग सहयोग लिएर हामी दण्ड जरिवाना पनि लगायौँ। दण्ड जरिवाना लगाउँदाखेरि यहाँ धेरै प्रेसर आयो, 1500 किन जरिवाना गरियो पोलिटिकल। अब त्यो पनि हाम्रो यहाँ जनप्रतिनिधि, हाम्रो निर्वाचित जनप्रतिनिधिहरू यो सरसफाइमा धेरै सहयोग गर्नुभयो। उहाँहरू त्यो केही सुन्नु भएन, तपाईँहरू सबै कुरा सुन्छु तर सरसफाइमा म केही पनि सुन्दिनँ भनेर हाम्रो जनप्रतिनिधिज्यूहरू हामीलाई सरसफाइमा धेरै सहयोग गर्नुभएछ। त्यो कारणले हामीले यो परिवर्तन ल्याउनमा सफल भएछौँ।
तपाईँहरूले जस्तै कति क्षेत्र चाहिँ यो सरसफाइको कामहरू चाहिँ दैनिक रूपमा हुन्छ? यो महानगरपालिकाका सबै वडाहरूमा हुन्छ?
1 देखि 32 नै, जस्तै पहिलाका हाम्रो सहरी भेग थियो, पहिला 1 देखि 19 वार्ड थियो, त्यो 1 देखि 19 वार्डलाई मिनिमाइज गरेर 1 देखि 16 गरेको छ त्यो सहरीलाई। अनि 17 देखि 32 ग्रामीण भेगहरू छन्, त्यो सम्पूर्ण वार्डमा दैनिक सरसफाइ हुन्छ।
तर यो सहरी क्षेत्रमा जति सरसफाइ भएको छ, अलिकति ग्रामीण क्षेत्रमा चाहिँ त्यसरी चाहिँ गरिएको छैन, अलिक फोहोरै छ भन्ने कुरा गुनासो आयो त।
होइन, किनभने हामी त्यो ठेकेदारलाई प्रतिदिन निगरानी गरिरहेको छौँ। ठेकेदारले आफै मान्छे पठाएर यदि कोदालोले नाला काट्नेदेखि लिएर उसले जेसिबीसँग पनि आफ्नो ठुला नालाहरू उता काट्छन् गाउँतिर। अनि त्यहाँ अब अलिकति त्यहाँ त गाउँमा त के हुन्छ नि, अब खेतीपाती गर्छन् मान्छेहरू, त्यो नाद गाई बान्ने नालाको छेउमा नै हुन्छन्। अब आज सफा गर्यो त्यो नादहरू त्यसैमा हालिदियो, अब त्यो त पुरिहाल्यो, फेरि भोलिपल्ट काट्नु पर्यो। अब त्यस्ता त्यस्ता ठेकेदारको पनि गुनासो हामीले खेप्नु परिरहेछ। त उहाँलाई पनि ठेकेदारले सम्झाउने के भने कहीँ तपाईँले धेरै 2 महिनामा काट्नु परिरहेको छ भने कहीँ 5 दिनमा काट्नुपर्छ, तपाईँको म्यानेज भइहाल्छ भनेर त्यस्ता ठेकेदारलाई पनि हामी भनेर त्यो सबै सफाइलाई हामी निरन्तर दिइरहेछौँ।
अब यो कार्ययोजना लागू गरेर तपाईँहरूले काम गर्दै गर्दा चाहिँ अब यो फोहोर जसरी फोहोर गर्नेहरूलाई चाहिँ एउटा सचेतना दिनुभयो, त्यस पछाडि पनि के वार्निङहरू दिनुभयो होला, त्यस पछाडि चाहिँ जरिवानाको पाटोमा दण्ड जरिवानातिर लाग्नुभयो।
हजुर,
कस्तो व्यक्तिलाई चाहिँ जरिवाना लाग्छ?
जरिवाना भनेको हामीले जस्तै एउटा साधारण व्यक्तिदेखि लिएर यदि सरकारी कार्यालयसम्म, सरकारी कार्यालयलाई पनि हामी जरिवाना गरेका छौँ। जस्तै हाम्रो दूरसञ्चार भयो, आयल निगम भयो, कमसेकम 10-15 जना हाम्रो ब्याङ्कहरूलाई गरेका छौँ। एउटा ब्याङ्कलाई त 4-4 चोटि गरेका छौँ। यदि हस्पिटललाई पनि गरेका छौँ, निजी हस्पिटलहरू 1-1 लाख 50,000 यस्तो जरिवाना गरेका छौँ। किनभने नमानेपछि अटेर गरेपछि त्यस्ता व्यक्तिहरूलाई हामी गरेका छौँ। जस्तै अब निर्माण कार्य गरिरहेछन्, आफ्नो घर निर्माण, हामी त उहाँलाई सहुलियत दिने हो, तर त्यो हिलो निकालेर रोडैभरि छर्दै जाने त भएन नि, उहाँले त्यसको व्यवस्था गर्ने, त्यस्तालाई पनि हामी जरिवाना गरेका छौँ। यस्ता जरिवाना गरी अहिले हाम्रो यदि आय नभनौँ तर नगरपालिकामा लगभग 65 लाख जति लगभग जरिवाना गरिसकेका छौँ।
चालु आर्थिक वर्षमा सुरुदेखि।
होइन, यो 2 वर्ष।
अब यो चालु आर्थिक वर्षमा चाहिँ यो फोहोर व्यवस्थापनको पक्षमा कति बजेट छुट्टिएको छ र त्यो खर्च कसरी भइरहेछ?
अब बजेट भन्नाले हाम्रो जस्तै हाम्रो यो सरसफाइ अन्तर्गत अब जुन कि 24 लाख जुन खर्च हुन्थ्यो, 24 करोड जति, जुन 24 करोड गरेर हामी ठेकामा दिँदाखेरि झन्न घटेर 12 देखि 13 करोडमा आएछ। त्यो त नगरपालिकाले त इन्कमै नै भन्नु पऱ्यो हजुरको, नत्र भने हामी खर्च हुँदै जान्थ्यो। यो ठेकाले नगरपालिकाले फाइदा भएछन्। तर अनि हाम्रो यो लामखुट्टेको औषधि यो धेरै छैन, यसमा 1 करोड जति यसमा खर्च लगभग यदि वर्षको अहिले भएको छ।
जस्तै फोहोर व्यवस्थापनको क्षेत्रमा चाहिँ तपाईँहरूले स्थानीयहरूलाई चाहिँ जरिवाना गर्नुहुन्छ, अनि ठेकेदारले चाहिँ कतिको अनुगमन गर्नुहुन्छ, ठेकेदारले कसरी काम गरिरहेछ भन्ने अनुगमन चाहिँ कसरी गरिराख्नुहुन्छ?
हाम्रो सरसफाइ व्यवस्थापन शाखाबाट ठेकेदारले काम गर्यो कि गरेन, म त आफै स्वयं बिहान 5 बजे निस्केर सरल राउन्ड लगाउँछु अनि ठेकेदारसँग कन्ट्याक्ट गरेर कुन ठाउँमा कम्प्लेन आयो त उहाँले भन्छ होइन सबै ठिक छ सर, त्यो हामी सफाइ गर्दैछौँ, त्यो हामीले गरिरहेछौँ। त्यही पनि हाम्रो सफा एपमा जुन कम्प्लेन आउँछ नि, मैले हजुरलाई भने नि सफा एप भनेको हाम्रो एउटा एप हो, त्यसमा कम्प्लेन आउने बित्तिकै 1 घन्टाभित्र तुरुन्तै सफाइ हुन्छ। त्यो
अहिले जस्तै फोहोरको क्षेत्रमा चाहिँ सहरी क्षेत्रमा सार्वजनिक स्थानहरूमा फोहोर गर्नेहरूलाई चाहिँ कति जरिवाना छ?
तोकेर यतिकै होइन कि अब फोहोरको प्रकार र त्यो नियत, माने जसले फोहोर गरिरहेको छ त्यसको नियत के हो, यदि आपतकालीनमा भयो कि अचानक भयो कि उसको ए सफाइ भइसक्यो मेरो अधिकार हो, मैले हजुरलाई पहिला भनेको थिएँ नि, पहिला त के सोच थियो मेरो अधिकार हो फोहोर गर्ने, नगरपालिका काम हो फोहोर उठाउने।
उठाउने।
तर अब उहाँहरू सचेत हुनुभएछ, हाम्रो सहरका हाम्रा जनताहरू हामीले नगरपालिकालाई सहयोग गरिराख्नुपर्छ। अब उहाँहरू सम्झिसक्नु फोहोर भनेको नराम्रो चिज हो, यो फोहोर हामीले समयमा फाल्नुपर्छ, ट्र्याक्टर आएको बेलामा फाल्नुपर्छ, किनभने हामी जनतालाई सुविधा दिएका छौँ। ट्र्याक्टर हामी हर्न बजाएर हरेक रोड हरेक गल्लीमा हामी पठाइरहेको छौँ, जुन ठाउँमा ट्र्याक्टर नजाने ठाउँमा हामी हाते ठेला पठाएका छौँ। त्यो कारणले फोहोर कलेक्सन भइरहेछ, त्यो कारणले हामीले जनताले अहिले सहयोग गरिरहेछ।
अब यो 30% नागरिक छन् नि जो तपाईँहरूको नियमभित्र तपाईँहरूको आग्रहभित्र आउन सकेनन्। अब 100% पुर्याउनलाई 3% छ। तपाईँहरूको सचेतना उहाँहरूले नबुझ्नु भएको हो कि बुझेर पनि बुझ पचाउनु भएको हो कि के हो, तपाईँहरूले नपत्याएको उनीहरूले?
होइन, नपत्याउनु मैले त हजुरलाई भनिहालेँ, हामी जुन यो सरसफाइ कलेक्सन गर्ने हामी राजनैतिक अफिसमै हो। अब कहिलेकाहीँ हुन्छ नि ए बदनाम गर्ने भ्यूले, अब यता मैले हेरेको थिएँ फेसबुकमा 2-3 वर्ष पुरानोको फोटो हालेर अहिले यो फोहोर यहाँ यति छ, यदि कसरी फोहोर नगरपालिकाले उठायो, त्यहाँ जाँदाखेरि फोहोर छैन। तुरन्त हामी एक्सन सफाइ अनुसार हामी तुरुन्तै जान्छौँ भने फोहोर हुँदैन। हामी ठेकेदारलाई तुरुन्तै भन्छौँ तुरुन्तै जाऊ, त्यहाँ जाँदाखेरि सर कहाँ यहाँ फोहोर छ, यो पुरानो 2 वर्ष पुरानो फोटो हो हालेको छ भनेर यस्तो कहिलेकाहीँ अब जिस्काउने हो कि के हो त्यस्तो गर्दैछन् हाम्रो।
अब अब पुनः प्रयोगको विषय फोहोर त तपाईँहरूले उठाउनुहुन्छ, त्यसको व्यवस्थापन हुन्छ होला, पुनः उपयोगको कुराहरू छ कि छैन व्यवस्थापन?
हेर्नु, फोहोर भनेको त मोहर हो, हामी भनेको छौँ नि फोहोरमै मोहर पाउँछ भनेर। तर यो पार्ट ठेकेदारले जुन फोहोर कलेक्सन गरेर हाम्रो ल्यान्डफिल साइडमा लग्छ, पहिला त्यहाँ लगेर नि फोहोर सेग्रिगेट गर्छ, जस्तै फलाम एक्लै, प्लास्टिक कागजहरू बेग्लै, अनि त्यो हाम्रो सडे गलेको सामानहरू बेग्लै गरेर उसले खाद बनाउँदै रहेछ। पहिला सुरुमा धेरै मात्रामा बनाएर अहिले खाद बनाएर त्यो मल बनाएर त्यो आफ्नो बिक्री वितरण उसले ठेकेदारले गर्दो रहेछ।
डम्पिङ साइटको अवस्था चाहिँ कस्तो छ?
डम्पिङ साइट ठिक छ, राम्रो छ, डम्पिङ साइट बनेको छ।
राम्रो चल्यो।
हाम्रै 20-25 वर्षसम्म खेप्ने त्यो डम्पिङ साइट हाम्रो बनाएको छ, एकदम राम्रो छ। त्यो डम्पिङ साइटले गर्दा नै हाम्रो वीरगञ्ज यति सफा छ, किनभने हामी नै नगरपालिकाले नै फोहोर गर्थ्यो पहिला। फोहोर कसरी गर्थ्यो भने फोहोर रोडको उठाउँथे अनि जहाँ खाल्टो खुल्टो हेऱ्यो त्यहाँ फालिदिने, किनभने फोहोर फाल्ने ठाउँ थिएन, नदीको छेउमा कहीँ जग्गामा डम्पिङ गर्थे। अब यो ल्यान्डफिल साइट बन्नेको हुनाले नगरवासीको लागि एकदम राम्रो कुरो हो कि फोहोर भनेको एउटा व्यवस्थित भइरहेछ।
यो अस्पतालजन्य फोहोरहरू चाहिँ अलिक कति खतरनाक मानिन्छ, तिनीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हाम्रो यी यदि हस्पिटलजन्य वस्तुहरू फोहोरहरू त्यो बेग्लै कलेक्सन भइरहेछ। त्यो हाम्रो ग्रिन हस्पिटल, त्यो हस्पिटलको नाम हामीले ग्रिन हस्पिटल नाम राखेका छौँ नगरपालिकाले। त्यो बेग्लै छुट्टै पार्ट छ, त्यो छुट्टै हाम्रो नगरपालिकाबाट त्यो दुईवटा ट्रक छ, त्यो ट्रकले खालि हस्पिटलमा गएर त्यो हस्पिटलजन्य फोहोर लिएर त्यहाँ जान्छ। त्यहाँ हाम्रो ठुला ठुला मसिनहरू छन् जुन कि त्यो कीटाणु मार्ने, त्यसमा हालेर कीटाणु मारेर अनि त्यसलाई गराएर डिस्ट्रोय गरेर अनि त्यसमा को सामानहरू बिक्री वितरण गर्ने काम गर्छन्।
अब दीर्घकाल रूपमा चाहिँ तपाईँहरूले के योजना बनाउँदै हुनुहुन्छ? फोहोरलाई चाहिँ पूर्ण रूपमा हामी यो व्यवस्थापन गर्न सफल बन्छौँ भन्ने के नीति अपनाउनु भएको छ?
हेर्नु, यो हाम्रो दीर्घकालीनको लागि त हामीलाई ठुलो मसिनको आवश्यकता छ, जुनका कि हाम्रो नगर प्रमुखज्यू त्यसमा लागिराख्नु भएछ, जुन कि त्यहाँ फोहोर गएपछि जुन ल्यान्डफिल साइट पनि नभरोस्, किनभने त्यहाँ फोहोर भर्दै गएपछि त यदि जुन 20 वर्षको छ जुन त आएर 15 वर्षमा भइहाल्छ, फोहोरको मात्रा दिन प्रतिदिन बढिरहेछ। त्यो कारणले दिन प्रतिदिन बढिरहेको हुनाले त्यो मसिन हाम्रो बाहिरबाट हाम्रो यदि इन्जिनियर साहेबहरू हाम्रो उहाँहरू गएर हेरेर आउनुपर्छ। त्यो प्रोजेक्ट लागिसकेपछि हामीलाई नगरपालिकाको वीरगञ्ज महानगरपालिका क्षेत्रभरिको फोहोर हामी एकदम निर्मूल पार्छौँ।
दैनिक कतिपटक फोहोर उठाउनुहुन्छ?
दैनिक दुईपट्टि फोहोर उठ्छ, हाम्रो गाउँतिर एकपटक हुन्छ ग्रामीण यति, अनि सहरमा हामी बिहान र बेलुका दुईचोटि उठाउँछ। फेरि हाम्रो जुन जस्तै मन्दिर जुन एकदम कोर एरिया छ नि, भिआइपी एरियाहरू, त्यहाँ तिनचोटि उठ्छ, तिनचोटि झाडु लाग्छ। जस्तै मेन एक घन्टा घरदेखि हाम्रो मेन रोड माईस्थान मन्दिर जुन मन्दिर एरियाहरू छन् यता एरियामा तिनचोटि, आदर्श नगर एरियामा तिनचोटि फोहोर उठ्छ।
अब यो सार्वजनिक ठाउँहरूमा फोहोर गर्नु हुँदैन भन्ने सचेतनाका कार्यक्रमहरू तपाईँहरूले चलाउनु भयो र केही नागरिकहरूले त्यो सचेतना बुझे र त्यही अनुसार उहाँहरूले फोहोर गर्न छाड्नुभयो, फोहोरको व्यवस्थापन गर्न थाल्नुभयो। अब जति पनि रहेका छन् जसले चाहिँ अझै बुझ्न सकेका छैनन् र बुझेर पनि नबुझ्ने जस्ता भएका छन्, तिनीहरूको लागि चाहिँ नयाँ के नीति ल्याउनुहुन्छ?
हामी यो नयाँ नीतिको लागि हामी फेरि जनचेतना पनि चलाउँछौँ र हामी जस्तै यदि घर दैलो कार्यक्रम हुन्छ नि, जस्तै हरेक घरमा पुगेर अब यस्तै भयो, तपाईँहरूबाट किन यस्तो भयो, के तपाईँहरूको कमी छ, हामीहरू डस्टबिन चाहिन्छ भने डस्टबिन दिउला, तर तपाईँहरू फोहोर आफ्नै घरमा राख्नुहोस्, हाम्रो ट्र्याक्टर आएपछि मात्रै फाल्नुहोस् भनेर दूर हरेक घरमा पुगेर हामीहरू यो कार्यक्रम चलाउने नीति बनाएको छ अहिले।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार हजुरलाई पनि।
दर्शकबिन, वीरगंज महानगरपालिकाले फोहोर व्यवस्थापनको क्षेत्रमा गरेको पहलले सहरको पहिचान नै सकारात्मक रूपमा परिवर्तन गराएको छ। नियमित सरसफाई, प्रविधिको प्रयोग, जनचेतना अभिवृद्धि, कडा निगरानी तथा जरिवाना प्रणाली जस्ता उपायहरूले फोहोर व्यवस्थापनलाई व्यवस्थित र प्रभावकारी बनाएको छ। यी प्रयासहरूले वीरगञ्जलाई स्वच्छ, सफा र व्यवस्थित सहरको रूपमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यद्यपि अझ प्रभावकारी परिणामका लागि सेवा विस्तार, संरचनागत सुदृढीकरण र नागरिकको सक्रिय सहभागितामा निरन्तरता आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम वैभव वीरगंज यति नै। अर्को अङ्कमा वीरगंज महानगरपालिकासँग सम्बन्धित नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।